Hello guys, welcome back to my YouTube channel हैन। आज म तपाईहरुलाई हामी बस्दै गरेको टाउन हाउस वरिपरि देखाउने छु हैन। बुवा र म आज चाहिँ चट्ट लाएर दुईजना मिलेर घुमघाम चल्दैछ हैन। अनि के छ त साथीभाइहरूलाई अमेरिकाको एउटा गाउँ देखाउन भनेर दुईजना लाग्यो। यो चाहिँ कस्तो हुन्छ भने फुटपाथ हो, चट्ट फुटपाथहरू दुईतिरै बनाएको हुन्छ। अनि यसरी पिच यो चाहिँ रेडी भइसकेको घरहरू हो क्या। अब यहाँ झारहरू बिउ छरिसकेको छ। अब बिउ छरिसके पछाडि अब यिनीहरूले गुन्द्री जस्तो लाएर चाहिँ ओछ्याउँछ क्या। अनि यहाँ नानी बाबुहरू पनि स्कुलबाट आउँदैछन् होइन। अनि अब हो त्यसरी यसरी उमारिदिन्छ क्या। अब के अरे यसरी छोपिदिन्छ। छोपिदिइसके पछाडि भनेको चाहिँ बिउ पानी पर्दा पनि यताउता नहोस् होइन, बगाएर नलगोस् भन्ने कारण रहेछ। अनि अब त्यसरी यो चाहिँ अन्डर कन्स्ट्रक्सनै हो। अब यताउति हेर्नु न सबैतिर यो गाडीहरू पार्किङ लट, यो कालो पिच भनेको चाहिँ पार्क गर्नको लागि बनाइदिएको हुन्छ होइन। अनि हो त्यसरी बनाएको छ, दह्रोसँगले नै बनाएको हुन्छ। तर यिनीहरूले सबै जोड्ने हो क्या, यो घरहरू बनाउने भन्छ नि। उहाँ हेर्नु न फाउन्डेसन बनाएको होला त्यो, केही खनजोत हाम्रो जस्तो त्यो दुई तिन मान्छे हात्ती पाइले दुनियाँदारी केही नै हुँदैन होइन। अनि ब्लक ट्याक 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 हल्का खन्छ, ब्लक लाउँछ, अनि सबै टालटुले हो क्या। अनि हो त्यसरी टालटुल गरे हुन्छ। उतापट्टि पनि त्यस्तै हो। अब अनि सामानहरू त्यस्तै युज गरे हुन्छ। तर खोइ यिनीहरूको दरै हुँदो रहेछ, लगभग एउटा घर छिटै बनाइसक्छ। उयो ब्लक हो क्या यिनीहरूले युज गर्ने चट्ट लाएर। अनि ब्लक तल भुइँमा चाहिँ ब्लक हाल्छ अनि ड्याङ ड्याङ डुङ डुङ लाएर बनाउने हो क्या। अनि अब यहाँ खनेर गर्दैछ होइन। अनि जेसिबी चाहिँ नेपालको जस्तै हुन्छ, यिनीहरूले यो जेसिबी क्याटरपिलरको होला होइन। जेसिबी चाहिँ नेपालको जस्तै हुन्छ। अनि चट्ट लाएर खनजोत यही जेसिबीले गर्छ। अनि ब्लक लाउँछ, सिमेन्ट लाउँछ, ब्लक लाउँछ, सिमेन्ट लाउँछ। अनि माथिबाट माटो लाएर चाहिँ चट्ट लाएर उयोहरू गएर बनाएको हुन्छ क्या। अनि यो सब त्यसरी नै बनाएका हुन्छन् होइन। आज दिन क्लियर थियो, दामी थियो होइन। अनि यो जाली मुनि चाहिँ ड्रेनेज सिस्टम छ, यिनीहरूले पानी जति नै धेरै पऱ्यो भने। अब यो चाहिँ मेल हो, मेल बक्स भन्छ यसलाई होइन। मेलहरू यताउता आउने यताउता। डिजिटल जमाना नै भए पनि यिनीहरूले कति कुराहरू इन्फर्मेसन स्क्यामरहरू धेर भएको कारणले अथवा रिलायबल भएको कारण अथवा चिप सस्तो भएको कारणले गर्दा हो कि के हो कारणले हो, यिनीहरूले मेलै युज गर्छ क्या मोस्टली। अब यो फुटपाथ हो, यसरी बनाएको छ। यतापट्टिको इन्डियनको घर छ होइन। यो इन्डियन, यो रातो गाडी भएको भनेको इन्डियन कम्युनिटीको घर हो होइन। यसरी घरहरू बनाएको हुन्छ। अनि उतापट्टि यो मान्छे चाहिँ मै हो होइन, अहिले बोल्दै गरेको मान्छे नै मै हो। अनि आज दिन क्लियर थियो, चट्ट लाएर अब हामी दुईजना हिँड्यौँ न त भनेर अब यसो 3-4 बजेको थियो, 5 लगभग 4 4:30 5 बजेको थियो होला। अनि हिँड्दै थियौँ। अनि यो पनि इन्डियन होला, यो इन्डियन नेपालिज कम्युनिटी धेरै छन् क्या यहाँनिर। इन्डियन पनि फेरि मोस्टली भनेको चाहिँ तपाईँको कहाँको भन्नुहुन्छ भने यो साउथ इन्डियनहरू धेरै छन् क्या। अनि यसरी झार रोपेको हुन्छ। अब यो अहिले पहेँलो पहेँलो छ यो झार होइन। पहेँलो पहेँलो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ हेर्नु पिच कस्तो दामी छ, पिच दामी बनाएको हुन्छ होइन यिनीहरूले। अब यो चाहिँ फाइनल पिच हो। अनि ऊ त्यसरी कन्स्ट्रक्सन गर्ने गाडीहरू दिँदा छन्, फुटपाथ यसरी बनाइदिएको हुन्छ, झार सबै मिलाएर काट्नुपर्ने हुन्छ क्या। यो शेर्माको घर होला, लगभग भुटानबाटै आउनुभएको होला होइन। अनि लगभग भुटानबाट आइसक्ने the Bhutanese third country resettlement भन्दो रहेछ होइन। त्यहाँबाट आउनुभएकोहरू सबै वेल सेटल भइसक्नु भएको छ, घर गाडी सबै कुराहरू भएर होइन। अनि अब आउँदै गरेको घर पनि नेपाली कम्युनिटीकै छ होइन। अनि हो त्यसरी यो इन्डियनको हो उयो भुइँ घरहरू। अनि त्यस्तो छ। यो पनि इन्डियाकै हो, साउथ इन्डियातिर केरला समथिङतिरको होइन। त्यसरी झारहरू मजाले ब्लकहरू लाएर यो बनाएको हुन्छ होइन। अनि म चाहिँ भ्लग खिच्नमा व्यस्त थिएँ।
अनि यो रुखहरूको पातहरू केही छैन अहिले। अब यो फल भनेको चाहिँ जाडो यामबाट भर्खर अब स्प्रिङ लाग्दैछ। स्प्रिङ भनेको वसन्त ऋतु होला होइन। अनि झारहरू हरियो हरियो हुँदैछ, पानी अब हरियो हुन थाल्छ कि यहाँको झारहरू। अनि रुख बिरुवाहरू पनि चट्ट लाएर उयो भएको हुन्छ, पत्ताहरू आउँछ। यहाँको फेरि पहेँलो खालको पत्ता आउँछ क्या यहाँको। यो कालो गाडी भएको घर अघि देख्नुभएको त्यो नेपालीकै हो। अनि त्यसरी ग्राउन्डहरू सबै झार आफैले काट्नुपर्ने हुन्छ। यहाँ पनि मेल बक्स छ होइन, झार आफैले काट्नुपर्ने हुन्छ। अनि अब खोइ फाइन तिराउँछ के भन्छन् होइन, अब तर पनि आफै काट्नु पऱ्यो क्या, आफ्नै ग्रास कटरहरू के के हुन्छ। अनि हो त्यसरी यो दुइटा पनि नेपालीकै घर होला I guess, होइन होला यो इन्डियनको घर होला। अब त्यसरी घरहरू यस्तो खालको हुन्छ क्या यहाँको घर पनि त्यही अघि मैले भने त्यस्तै तरिकाले नै बनाएको हुन्छ होइन। अनि यो फुटपाथहरू विचार गर्नुभयो होला कस्तो स्मुथ छ नि होइन। यो सिमेन्टै अर्को खालको युज गर्छन् होला क्या यिनीहरूले। दह्रो हुन्छ, अब 40-50 वर्षसम्म केही नै नहुने खालको तरिकाले बनाएको हुन्छ क्या फुटपाथ। यो बाटो त्यस्तै हो होइन। अनि बाटो चाहिँ लगभग राम्रो तरिकाले बनाएको हुन्छ कि यिनीहरूले। अब यो सानो सेतो गाडी देख्नुभएको त्यो नेपालीकै घर हो होइन, भर्खर ओहायोबाट सरेर आउनुभएको रे। अनि त्यसरी ड्रेनेज सिस्टम, यो बाटो छेउको यो जाली देख्नुभयो होला, हो त्यो ड्रेनेज सिस्टममा पानी धेरै पऱ्यो भने हाम्रो जस्तो छुट्टै रोडदेखि छेउपट्टि हुँदैन रहेछ यिनीहरूको। अब त्यो रोडैमा हुँदो रहेछ, रोडको पानी त्यो भएर बगिसके पछाडि बाटो नभत्किने त्यो कारण हुँदो रहेछ क्या, यिनीहरूले त्यसरी बनाएको हुँदो रहेछ होइन। यो प्रधानको घर रे। अनि अब मान्छे यहाँ छन् कि छैनन् थाहा नै हुँदैन क्या, अब मतलबै हुँदैन, कसैको केही हुँदैन। यी भुजेलनी दिदी भन्ने चाहिँ यहाँ धनियाँ रोप्दै हुँदो रहेछ होइन। अनि अब त्यसरी ग्यारेज हुन्छ नेपालीको चाहिँ, ग्यारेजहरू खोल्छन् ओर्छन् अनि ग्यारेजमै पकाएर खाने गर्छन् क्या। त्यो अघि खोलेको भनेको चाहिँ ग्यारेज हो होइन, ग्यारेज हो। अनि त्यो ग्यारेजमै पकाउँदाखेरि चाहिँ घर गनाउँदैन भन्ने कारण हो। अनि आज हेर्नु न मौसम दामी छ होइन। त्यहाँदेखि उता गयो भने चाहिँ सिधै गयो भने चाहिँ हाइवे निस्किन्छ होइन। कुनै दिन म त्यसको नै भ्लग बनाउँला। तर अब त्यसरी घर बनाएको हुन्छ कि यिनीहरूले मजाले नै मिलाएर बनाएको हुन्छ, तर दह्रो हुँदैन। छाना टिनको पनि हुँदैन, सिमेन्टको पनि हुँदैन, केहीको पनि हुँदैन। यो खै के खालको हो यहाँको घरहरू नि। अनि नेपाल इन्डियामा हो भने चाहिँ अब चोर लाग्न सजिलो, यो मलाई एक लात दिँदा भत्किने खालको हुन्छ झ्यालढोका पनि। अनि त्यसरी अब यो प्लेग्राउन्ड यो पानी जम्नको लागि बनाएको हुन्छ होइन। यो पानी धेरै ओभरफ्लो भयो भने चाहिँ यताबाट बगेर कहाँ जाने हो त्यसरी जान्छ क्या। अनि हो त्यसरी हिँड्दै गयौँ हिँड्दै गयौँ, पानी हावा हल्का चलिरहेको थियो होइन, त्यो पनि हिँड्यो। अब जाडो हुन छोडिसकेको छ क्या होइन, जाडो हुन छोडिसकेको छ। अनि यो चाहिँ उयो फायर ड्रेनेज कि के भन्छ क्या, यो पानी आगो लाग्दाखेरि यो इमर्जेन्सीमा यो युज गर्छ क्या। बालेनले पनि यही नै हो नि त। अब उसले ठाउँ ठाउँमा एम्बुलेन्स दमकल नपुग्ने ठाउँमा चाहिँ त्यो बनाएको हो क्या। अनि यो भिडियो चाहिँ मैले वान टेकमा बनाएको हो होइन, मैले एडिटहरू केही पनि गरेको छैन होइन। कति कुराहरू चाहिँ बोल्दाखेरि अब एम्बुलेन्स भने होइन, अब दमकलको ठाउँमा एम्बुलेन्स हो त्यस्ता कुराहरू हुन्छन् होइन, त्यो चाहिँ अब मिलाएर बुझिदिनु पऱ्यो। अब ट्राई त गरे हो होइन। अनि हो त्यसरी चट्ट यसरी फुटपाथहरू चट्ट लाएर बनाएको हुन्छ, हेर्दै जानु अगाडिसम्मै होइन। अनि यो जङ्गल हो, यो सब पात पतिङ्गर केही छैन। मृगहरू चर्न आउँछन् होइन, खरायोहरू हुन्छन् अनि मृगहरू हुन्छन्। घाम आँखामा परेर निधार खुम्चाइरहेको छु म चाहिँ होइन। अनि सजुरा बाबाई चाहिँ त्यहाँ मृग अब आउन थाल्छन् कि छोड्छन् भन्दै हुन्थ्यो कि। अब घाँस चाहिँ पलाउने बेला भएको जाडोमा बिचरा, र अब गर्मी लागेपछि निस्किने हुन्, चाहिँ निस्किन्छन्। अब चाहिँ खैरेनी दिदी त्यहाँ कुकुर हगाउन आइराख्नु भएको छ क्या त्यहाँ, हेर्नु न। अब यिनीहरू कुकुर बिचरा उहाँ जस्तो बाहिर यताउता केही हुँदैन होइन, कुकुर घरभित्रै हुन्छ। अब छोराछोरी जसरी पालेका हुन्छन्, अब यहाँको भनेको छोराछोरी कहाँ पुग्छन् पुग्छन् होइन। बुढेसकालको सहारा भनेको कुकुर बिरालो सानो खर्च गर्दैनन्, अनि त्यसरी पालेका हुन्छन्। अब कोठाभित्रै थुन्छन् सोफामा अथवा यिनीहरूको खानेकुरा लुगा लगाइदिएर हिँड्छन् कुकुरलाई पनि। अनि यो चाहिँ पर्खाल क्या, यस्तो खालको हुन्छ पर्खाल, इँटाको होइन, त्यसो खालको हुन्छ होइन। अनि अब हामी घर लाग्दैछौँ, फर्किँदैछौँ होइन। यो चाहिँ नचिप्लोस् भनेर अरे क्या, के के हो I don't know, त्यो होला गाँडा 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 छ, त्यो चाहिँ अब नचिप्लोस् भनेर हो कि। अब यहाँसम्म चाहिँ राम्रो कालो माथिको टप लेभलसम्म पिच गरेको छ होइन। त्यहाँ अब यहाँ चाहिँ अब यो घर बनाइसके पछाडि गर्छ होला। अनि कतिजना कामबाट फर्किने, आज खै के भएर काम गरेका छैनन् यिनीहरूले यतापट्टि होइन, अब गर्छन् होला पक्कै पनि। त्यसरी गिटीहरू थुपारिरहेको छ। अनि यो चाहिँ फोर क्लिप जस्तै छ सानो चाहिँ, अब खै के खालको हो होइन, डोजर त होला नि। अनि ए त्यसरी के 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 गिटी सानो खालको गिटी ल्याएर चाहिँ दुनियाँ पिच गरेर अब यहाँ गाडी राख्ने बनाएर चाहिँ अब यिनीहरूले रेन्टमा दिन्छन्, कति बेच्छन् होइन। अनि ऊ टिपर चाहिँ नेपालको टिपर जस्तै हो उयो चाहिँ, यो गाडी होइन। अनि यहाँ झारहरू त्यसरी रोपेको छ, यो पराल ओछ्याएको छ। अब यो एकचोटि पानी पर्ने बित्तिकै बुरुङरुङ उम्रिहाल्छ। यो चाहिँ किनेर ल्याएको झार हुँदो रहेछ, यिनीहरूले बिउ छरिदिन्छ अनि त्यसरी बनाएको हुन्छ क्या। यो पनि ड्रेनेज ढलै हो। अनि यो ट्रक ट्रिपर हो, यो चाहिँ नेपालको ट्रिपर हो पुरै। यहाँ चट्ट यो पछाडिको क्यारियरमा चाहिँ गाडी हाल्छ, के हाल्छ, दुनियाँ हालेर कुदाउँछ क्या यसमा चाहिँ। अनि यो कालो डब्बामा चाहिँ यसरी मैलाहरू हाल्ने दुनियाँ गर्छन् होइन। अब यो नयाँ घर बनाउँदाखेरि कार्टुनहरू धेरै निस्किन्छ नि त, कार्टुनहरू यताउता के केहरू, त्यो चाहिँ चट्ट ल्याउँछ। यो त्यो कालो भाँडासँगै लगेर फ्यालिदिन्छ क्या भित्रको सामान, अनि त्यो फेरि भाँडो ल्याएर चाहिँ यहाँ राख्छ। अनि म देखाउँदैछु, यहाँ पनि रहेछ त्यो दमकल, यो फायर हाइड्रेन्ट भन्छ होला हो त्यो होइन। अनि यहाँ सामान थुपारेको छ, उतापट्टि यो निलो निलो बाट बनाउँदैछ। अनि यहाँ मैले चाहिँ मेल लानुपर्ने भयो, यो मेल हो, यसरी चट्ट चाबी हुन्छ आफ्नो, यो 16 नम्बरको मेरो हो होइन। त्यहाँभित्र सट्ट लाउने, चाबी लाउने, मेल निकाल्ने, ए लुगा कपडा दुनियाँ अब यहीँ पठाउँछ होइन। अब ब्याङ्कहरूबाट पनि यही इन्फर्मेसन पठाउँछ, युएसपिएसबाट साना साना अट्ने खालकाहरू पठाउँछ मेल, यिनीहरूले एडभर्टिजमेन्टहरू पनि हाल्छ क्या यसमै। अनि लागिँदैछ घर। कस्तो भयो आवाज I don't know होइन। अब मैले यो माइक चाहिँ किन्नुपर्ने छ, DJI को किनौँ भन्ने सोच गरिरहेको छु होइन। $166 जति पर्ने रहेछ, त्यो भएपछि अलिकति आवाज राम्रो आउँछ होइन। आकाश क्लियर छ। अब खैरेहरू प्लेन उडाउन थाल्छन् क्या कहिलेदेखि होइन। अनि यस्तै यस्तै छ। बाबैको ऊ पर ससुराबारीको उता हो, मेरो यतापट्टि हो होइन। अनि लाग्दैछौँ सामान, मैले चाहिँ त्यो सामान चेपिरहेको छु होइन। तपाईँले ऊ पर त्यो खरानी कलर भन्छ कि के कलर भन्छ त्यसलाई, त्यो कलरको चाहिँ नयाँ गाडी आएको रहेछ क्या, टोयोटा क्राउन भन्ने। यो टोयोटाको दामी छ क्या हेर्दा पनि, तर अब यो 4 सिटे होला होइन। अनि लाग्दैछु, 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 हिँड्दैछु म। अब उयो हरियो डब्बा यसरी सामान बोकेर हिँडिरहेको छु होइन। कपाल काट्ने बेला भएछ मेरो होइन। अनि धेरै हल्लिरहेछ फोन चाहिँ, तर अनि ठिकै छ। अब 0.5मा खिचिआयो खिच्न चाहिँ। अब यतापट्टिको झार अस्ति नै लास्ट समरमा रोपेको थियो होइन। अनि उयो हरियो डब्बो भनेको चाहिँ यो लाइन मुनि मुनिबाटै छिराएको हुन्छ नि त यिनीहरूले, अनि त्यही भएर यहाँ फ्युजहरू राखेको हुनसक्छ कि यिनीहरूले। अनि हो त्यसरी लागिँदैछ। कस्तो लाग्यो सब्सक्राइब गरौँ होइन, मन लाग्यो भने सब्सक्राइब गरौँ, मन लागेन भने नगरौँ। म चाहिँ यो आफ्नो सान बढाउन अथवा दुनियाँ केही पनि होइन, मैले चाहिँ इन्फर्मेसनको लागि होइन, अनि एज अ अरूले बनाइरहेछन् म पनि बनाइदिउँ न भन्ने कुरा हो। अब भिडियो लगभग सकिन लागेको छ, फेरि म होम टुर कुन दिन म गराउँछु होइन। मन पऱ्यो भने छट्ट लाएर लाइक कमेन्ट सब्सक्राइब गरौँ होइन। चाबी खोल्दैछु। अनि यो चाहिँ ब्यागको हो, ब्यागको हामी बसेको ब्याग पछाडि यस्तो देखिन्छ होइन। यहाँबाट चाहिँ हरिणहरू हिँडेको देखिन्छ क्या। अनि हरिणहरू हिँडेको यहाँ जङ्गल, अब अहिले पात पातनेको केही पनि छैन। अब यो हिँड्न थालेको देखिन्छ अलिक पछाडिदेखि, त्यो म खिचेर देखाउँला होइन। म चाहिँ यही हो होइन। See you guys, see you next time, bye.